चाहिँ जबसम्म पनि न्याय पाउँदिनँ तबसम्म चाहिँ सडक पनि छोड्ने होइन, बरु मरेर जान्छु तर सडक चाहिँ छोड्दिनँ।
मान्छे मन्दिर गएर ढोग्छन्, आफ्नो बच्चा ल्याएर नालीमा फाल्छन्, त्यो चाहिँ गर्न सकिनँ दाइ मैले।
त्यो गरे त महापापी भइहाल्यो नि।
एउटा आमा हुनु कर्तव्य निभाएको हो कि। कतिले भन्छन् यस्तो गरे बाबु हुँदा रोडमा आइस, अनि बच्चा मैले कमेन्ट देखेँ, मलाई साह्रै दुःख लाग्यो।
आजको विशेष रिपोर्ट के छ भन्दाखेरि माइतीघर मण्डलामा बसिरहेका मानिसहरूले सुदन गुरुङ हिजो आउनुभएको थियो।
हिजै कुरा राखेर अब आजै कतिको केसहरू त न्याय नपाउने पनि छ नि त। अब प्रोसेस गर्नुहुन्छ होला होइन, त्यही भएर अब हिजो उहाँ आउनुभयो। हुन त उहाँले हामी गरिदिन्छु तपाईँहरू उठ्नु त भन्नुभएको छ होइन, तर उठिसकेपछि त फेरि किन दोहोऱ्याएर होइन, माग पुरा भएन भने त दोहोऱ्याएर फेरि पनि आउनु पर्ने स्थिति हुन्छ। त्यही कारणले अलिकति सुनवाई भएरै होइन, अलिकति न्यायको महसुस गरेर नै जाउँ भनेर चाहिँ नि म चाहिँ गएको छैन।
सुदन गुरुङले भेट्नुभयो त हिजो, तर आज पनि तपाईँ निरन्तर रूपमा माइतीघर मण्डला हुन्छ, किन तपाईँको माग सम्बोधन भएन?
हजुर, हिजो आउनु भएको थियो गृहमन्त्री सुदन गुरुङ। अब सडक
उहाँहरू चाहिँ यहाँबाट अहिले आफ्नो सानो बच्चा र अर्को ठुलो बच्चा र उहाँको आमा र उहाँ चाहिँ यहाँबाट अहिले गइसक्नु भएको छ। तपाईँले देख्न सक्छ भने यसरी चाहिँ सुजनको परिवारले चाहिँ न्याय पाएको छ भने अरू चाहिँ यहाँ चाहिँ यथावत रूपमा चाहिँ उहाँहरू बसिरहनु पर्छ भने सुदन गुरुङ गृहमन्त्री भएपछिको चाहिँ एउटा चाहिँ यो परिवारले मात्र यहाँबाट छोड्नु भएको छ भने अरूले चाहिँ माइतीघर मण्डला पनि अहिले पनि निरन्तर रूपमा चाहिँ धरनामा वादी समुदायको हेर्न सक्नुहुन्छ। उहाँ यसरी यहाँ बस्नुभएको छ र यहाँ चाहिँ सुदनको परिवार थियो, यो परिवार चाहिँ यहाँबाट हटिसक्नु भएको छ भने अर्को चाहिँ उहाँहरू यहाँ नै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यो परिवारसँग पनि सुदन गुरुङ बोल्नुभएको थियो र अर्को चाहिँ यहाँ पनि हुनुहुन्छ, अर्को चाहिँ उहाँहरू पनि हुनुहुन्छ। यसरी अझै हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ अर्को, अर्को चाहिँ यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। लगातार एउटा, दुईवटा, तिनवटा, चारवटा चाहिँ माइतीघर मण्डलामा अहिले पनि उहाँहरू गृहमन्त्री आएपछि पनि भेटेपछि पनि उहाँहरू यहीँ नै हुनुहुन्छ। सुदन गुरुङले भेट्नुभयो त हिजो, तर आज पनि तपाईँ निरन्तर रूपमा माइतीघर मण्डला हुन्छ, किन तपाईँको माग सम्बोधन भएन?
हजुर, हिजो आउनु भएको थियो गृहमन्त्री सुदन गुरुङ। अब सडकमा बस्न दिन्न, अब भोलि गृह मन्त्रालय आउनु भनेर भन्नुभएको थियो। तर आज गृह मन्त्रालय जानको लागि पुलिस प्रशासनलाई पनि भने होइन, गाडीको व्यवस्था गरिदिनु, मेरो धेरै गाह्रो छ, मसँग पठाउ भाडा गरेर जाने पैसा छैन, त्यही पनि पठाउ भाडा गरेर उहाँ गएर पास चाहिन्छ।
हजुर हिँड्न सक्नु पनि हुन्न होइन?
हजुर, म सक्दिनँ। त्यहाँमाथि भन पास पनि चाहिन्छ अरे, मलाई केही पनि थाहा छैन भनेर भनेको, हामीहरूलाई थाहा छैन भन्नुभयो।
हजुर,
यहीँ सडकमा छु, बल्ल आशा पलाएको थियो, आशा पनि निराशा भइरहेछ।
किन गृहमन्त्रीले गाडी पठाउनु भएन र?
अब भोलि आउनु भनेर बोलाउनु भएको थियो। अब
तपाईँको नम्बर पनि लिनुभएको छैन उहाँले?
हजुर, मेरो नम्बर लिनुभएको छ, सायद फोन गर्नुहुन्छ होला।
फोन आएको छैन गृह मन्त्रालयबाट।
अब भोलि पनि शनिबार भयो, पर्सि आइतबार छ, नानीको एक्जाम आइरहेछ। अब गृहमन्त्री आउनुभयो, अब त मेरो नानीले पनि एक्जाम दिन पाउँछिन्, पढ्नु रोकिँदैन एक्जाम दिन भनेर सोचिरहेको थिएँ। तर आज धेरै दुखी पनि भइरहेको छु।
एक दिनमै निराशा हुनुभयो नि त। जी नमस्कार, तपाईँलाई पनि गृहमन्त्रीले भेट्नुभयो, तपाईँ उहाँलाई देखेर रुनु पनि भयो मलाई न्याय दिनुहोस् भनेर, तर फेरि आज उहाँलाई भेटेर पनि फेरि माइतीघर मण्डलामा हुनुहुन्छ, किन माइतीघर मण्डला हजुरले छोड्न सक्नु भएन?
नमस्ते। यस्तो मैले पहिल्यैदेखि भन्दै आएको छु, मलाई फुल्ली न्याय चाहिन्छ। म सामान्य हिसाबले सडकमा आएको होइन। मेरो इज्जत, मेरो आफ्नै क्षेत्र थियो, मेरो फ्यामिली, मेरो अहिले मसँग केही छैन, मेरो सबै तहस नहस भएको छ।
सबै तहस नहस भयो।
म कहाँ बस्ने, के खाने, म भोलि कसरीकन एउटा पोइन्टमा उत्रेर मैले के गर्ने, मेरो बाँच्ने आधार के छ, त्यो मैले केही पाएको छैन। उसलाई सजाय पनि तोकेको छैन।
त्यही भएर चाहिँ मलाई घाँस बाँस कपासको व्यवस्था मैले राज्यबाट होइन, कर्णबहादुर मल्ल र कर्णबहादुर फ्यामिलीको, कर्णबहादुर मल्लबाट र कर्णबहादुर मल्लको फ्यामिलीबाट गराइदिनुहोस्। राज्यले पनि एउटा आवाज उठाएर, सरकारले आवाज उठाएर भनेको छु मैले पहिल्यैदेखि, जब म सडकमा आएँ त्यति बेलादेखि अहिले पनि मेरो त्यो छ। म त्यो सामान्य कुराले म न्याय दिन्छु, ल सडकबाट उठ भन्ने बित्तिकै मैले त्यो उठ्दैन। मैले पहिल्यै गृहमन्त्रीज्यूलाई भनिसकेको छु, तपाईँ तपाईँकै ठाउँबाट आवाज उठाइदिनुहोस्, म दुई छाक भोकै भए नि सडकबाटै आवाज उठाउँछु र मलाई फुल्ली न्याय चाहिँ चाहिन्छ भनेको छु मैले उहाँलाई। अहिले पनि मैले त्यो भनेको छु।
मैले तपाईँ यहाँबाट माइतीघर जानुहुन्न,
मलाई न्याय नमिल्दासम्म म जाँदैन, किनकि म जाने हजुर
जति वर्ष लाए पनि यहीँ बस्ने हो। तर गृहमन्त्री तपाईँलाई त अनुरोध गर्नुभयो नि अब यहाँबाट जानु होला।
होइन, पहिल्यैदेखि गरिरहनु भएको छ उहाँले त अनुरोध गर्ने एउटा उहाँको म चेली जस्तो हो, मैले भनिसकेको छु, मेरो आमाको दोस्रो रूप हो उहाँ। मलाई अहिले बाँच्ने एउटा आधार भएको छ, म सडकमै भए पनि मलाई एउटा बाँच्ने आधार भएको छ।
हजुर,
उहाँहरूले मलाई फुल्ली न्याय दिलाउनु हुनेछ भन्ने आश गरेको छु मैले।
तपाईँलाई नि निरन्तर बोलिरहन्छ त्यो सुजन भाइ जो परिवार, उहाँहरू त छोड्नु भयो नि आज,
उहाँहरूलाई पनि फुल्ली न्याय पाउनु भएको छैन।
तर छोड्नु भयो उहाँहरू आज
उहाँले चाहिँ एउटा गृहमन्त्रीज्यूले चाहिँ अनुसन्धान हामी गर्छौँ, टाइम चाहिँ लाग्छ, अनि बच्चाको लागि भए पनि नबस्नुहोस् भन्दाखेरि उहाँ चाहिँ अब आज यहाँबाट उठेर जानुभयो। उहाँले चाहिँ न्याय पाउनु भएको छैन। म सबैलाई भन्न चाहन्छु, एउटा अनुसन्धानको लागि हाम्रो गृहमन्त्रीज्यूले हामी अनुसन्धान गर्छौँ, तपाईँ बच्चाको लागि भए पनि यहाँबाट सडकमा नबस्नुहोस् भन्नुभएर चाहिँ उहाँहरू उठ्नु भएको। उहाँले चाहिँ फुल्ली न्याय पाइसक्नु भएको छैन। एउटा अनुसन्धानको प्रक्रिया चाहिँ अगाडि बढाउँछु भन्नुभएर गृहमन्त्रीज्यूले उठ्नु भएको हो।
थालनी भयो।
सबैजनाले सुजन भाइले न्याय पाइसक्नुभयो, पछाडि आएको उहाँ गइसक्नुभयो, तपाईँ किन बसेको भन्ने क्वेसन पनि आउन सक्छ। तर सुजन भाइले र सुजन भाइको दुईटा छोराले न्याय पाउनु भएको छैन। उहाँले एउटा अनुसन्धानको लागि अगाडि बढाउँछौँ हामी, एउटा अनुसन्धान गर्छौँ भनेर उहाँ यहाँबाट उठेर जानु एउटा बच्चाको लागि भए पनि बर्खा लाग्यो यहाँबाट चाहिँ त्यसरीकन उहाँहरू आज यहाँबाट उठेर एउटा आफूलाई सेफ हुने र बच्चालाई सेफ हुने ठाउँसम्म पुग्नु भएको छ।
यतिको सम्बन्ध।
म 3 दिनदेखि आमरण अनसनमा बसेको थिएँ।
हजुर,
अनि हिजो चाहिँ ठ्याक्कै मेरो आमरण अनसन चाहिँ गृहमन्त्री सुदन गुरुङबाट नै तोडियो। अनि मेरो मागमा उहाँले चाहिँ म पहल गर्छु, जे होस् प्रतिबद्ध चाहिँ एउटा प्रतिबद्धता चाहिँ देखाउनु भयो र मलाई चाहिँ अब पूर्ण विश्वास पनि छ उहाँले गर्नुहुन्छ भनेर। मलाई नै अब पछि बोलाउँछु भन्नुभएको छ। अब आज त फोन आएको छैन, अब पालो पालो नै होला। यो यहाँ त अब धेरैजना पीडितहरू हुनुहुन्छ। अनि उहाँले एउटा मेरो चाहिँ अब ठ्याक्कै व्यवस्थापनको चाहिँ अब सिस्टमको चाहिँ मेरो थियो गुनासो, उहाँले चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। गोर्खाको छोरा हुनुहुन्छ, पहिलादेखि नै एउटा उखान पनि छ, न्याय नपाए गोर्खा जाऊ भनेपछि उहाँ बालेन सरकार अब हाम्रो गृहमन्त्री सुदन गुरुङ जस्तो त उहाँहरूले जे बोल्नुहुन्छ उहाँले चाहिँ गर्नुहुन्छ भन्ने त्यो कुरामा चाहिँ म पूर्ण विश्वास छु। उहाँले चाहिँ मलाई बोलाउनु नै हुन्छ, मेरो गुनासो नै सुन्नुहुन्छ र पक्कै चाहिँ मेरो लागि चाहिँ त्यतिसम्म चाहिँ गर्नुहुन्छ होला।
भनेपछि तपाईँ चाहिँ अब यो जबसम्म न्याय पाउँ तबसम्म यहाँ तपाईँ यहीँ बस्नुहुन्छ।
म त अब एउटा सरकारी कर्मचारी भएर पनि अब एउटा चाहिँ यो एउटा सबैको लागि चाहिँ अब मेरोमा त्यति हिम्मत चाहिँ आएको छ। अब यहाँ पहिलादेखि पनि अब सरकारी कर्मचारीबाट पनि अब धेरैजना चाहिँ पीडित हुनुभएको छन्, तर त्यो कुरा चाहिँ बाहिर निस्किँदैन थियो।
पीडित छन्। हो
अब एउटा पदमा पुगिसकेको मान्छेले चाहिँ त्यो पनि महिला मान्छेले निकाल्न चाहिँ धेरै नै गाह्रो पनि हो अब सबै चिजले चाहिँ।
हो
अब तर मलाई चाहिँ अब म एउटा मधेसको छोरी, मेरो चाहिँ पवित्रता लुटेको हो।
हो
पवित्रता लुटेपछि त मलाई यो जीवन नर्क जस्तै नै लागेको हो। ल मलाई यो मर्नु बाँच्नुबाट पनि केही मतलब नभएर चाहिँ मलाई जसरी न्याय चाहियो र मलाई चाहिँ अब केही मतलब भएन। किनभने अब मेरो संस्कारमा सबभन्दा ठुलो भनेको आफ्नो केटी मान्छेको एउटा पवित्रता भन्ने हुन्छ। अनि मेरो अब सतीत्व लुट्यो, पवित्रता लुट्यो, म अविवाहितको भने मलाई चाहिँ अब त्यही भएर अब मलाई जसरी न्याय चाहियो।
हो।
अब यो संसारले जाने पनि केही भएन, किनभने अब म आफै पनि यसरी भित्रबाट अब त्यस्तो पहिला जस्तो त छैन, अस्मिता लुटिसकेछ। अनि त्यही भएर मलाई सडकमा आएर न्याय पाइन्छ भने म सडकमा नि आएँ, म कर्मचारी भएर पनि म पनि सडकमा आएँ। न्याय अब सडकमै आएर पाइँदो रहेछ भने चाहिँ सडकमा आएँ। तर यो अवस्था चाहिँ नहोस् भन्ने चाहिँ हो कसैलाई पनि। मान्छे न्यायको लागि चाहिँ अब पुरा मर्ने जस्तै पुगेर न्याय पाएको चाहिँ त्यो पनि न्याय पाएको होइन रियलमा।
किनभने मान्छेले सरल तरिकाले सहज तरिकाले चाहिँ सबै क्षेत्रमा सरल तरिकाले सहज तरिकाले गएर मान्छेले न्याय पायो भने चाहिँ एक्चुअल न्याय चाहिँ त्यो हो।
हजुर,
तर अब यति सङ्घर्ष गरेर दुनियाँ अगाडि नै आएर नाम साम सबै प्रतिष्ठा बेइज्जती भएर सबै बदनामी सहेर न्याय पाउनु चाहिँ त्यो पनि एक किसिमको चाहिँ अन्याय नै हो। तर पनि अब हाम्रो नेपालमा अहिले त्यस्तै छ भने चाहिँ के गर्ने? अब मर्नु न बाँच्नु यसरी पनि मान्छे भएको छ। म आफै एउटा जिउँदो लास नै भइसकेको छु भने मलाई अब सडकमै आएर न्याय पाइन्छ भने म नि अब सडकमै आएको, मलाई नि अब सडकमा आइसकेको छु भने चाहिँ जबसम्म अब न्याय पाउँदिनँ तबसम्म चाहिँ सडक पनि छोड्ने होइन, बरु मरेर जान्छु तर सडक चाहिँ छोड्दिनँ।
माइती घर तपाईँले छोड्नुहुन्न है, जबसम्म न्याय पाउनुहुन्न तबसम्म छोड्ने।
छोड्दिनँ, अब छोड्दिनँ। त्यो अपराधी पापीले त एउटा केटीको, एउटा अविवाहित केटी मान्छेको त आफ्नो संस्कार एउटा आस्था हुन्छ नि त, त्यसको पवित्रता लुट्ने त त्यो राक्षस पापी हो नि।
हो,
अनि त्यसलाई चाहिँ अब धरतीमा छोडेर उन्मुक्ति दिन चाहिँ त्यो चाहिँ मिल्दैन। राज्यले चाहिँ पापीलाई त आफ्नो पापको सजाय त दिनैपर्छ। अनि हस्।
हस्, thank you. हजुरले किन चाहिँ माइती घर मण्डला छोड्नु भएन?
यस्तो हिजो भर्खर आउनुभयो होइन सुदन गुरुङले, अब हामीले कुराहरू त राख्यौँ होइन, हामीले कुरा राख्न साथै अब हिजै कुरा राखेर अब आजै कतिको केसहरू त न्याय नपाउने पनि छ नि त, अब प्रोसेस गर्नुहुन्छ होला होइन, त्यही भएर अब हिजो उहाँ आउनुभयो। हुन त उहाँले हामी गरिदिन्छु तपाईँहरू उठ्नु त भन्नुभएको छ होइन, तर उठिसकेपछि त फेरि किन दोहोऱ्याएर होइन, माग पुरा भएन भने त दोहोऱ्याएर फेरि पनि आउनु पर्ने स्थिति हुन्छ। त्यही कारणले अलिकति सुनवाई भएरै होइन, अलिकति न्यायको महसुस गरेर नै जाउँ भनेर चाहिँ नि म चाहिँ गएको छैन।
भनेपछि अलिकति प्रक्रिया पुगेन, अलिकति समय लाग्छ र पूर्ण न्याय पाएपछि मात्र तपाईँहरू छोड्ने हो।
हो एकदमै त्यो चाहिँ अब यस्तो अचकल्टोमा किन छोड्ने होइन, यत्रो एक महिना त हामी चाहिँ नि रोडसँग सङ्घर्ष गरिसक्यौँ होइन, अनि त्यसपछि अब हरेक कुराहरू सहिसक्यौँ नि त, अब 2-4 दिन अझै हेरौँ, बाटो कुरौँ होइन, के रिजल्ट आउँछ, कस्तो एक्सन लिनुहुन्छ उहाँले होइन।
धुलो धुवाँ पानी खाएर हो। उहाँ आएपछि केही फरक पाउनुभयो हजुरहरूले?
अनि हामीले फरक त अलि फरकै हुन्छ।
हजुर
मैले त यो माइती घर आएर बसेदेखि नै मेरो चाहिँ दुईवटा मुद्दाहरू थियो, एउटा सहकारीको थियो होइन, अनि प्लस मेरो आफ्नै घरेलु कुराहरू थियो।
हजुर
अनि मैले सहकारीको चाहिँ मैले जुन बेला माइती घर आएर बसेँ अनि 15 दिनपछि नै मेरो चाहिँ नि हाकिमसँग कुरा पनि भयो, सहकारीको हाकिमहरूसँग होइन, सञ्चालकहरू नजिकबाट मसँग भेट्नुभयो, कुरा गर्नुभयो होइन।
हजुर
मैले मेरो आफ्नो एकल महिलाको तर्फबाट कुराहरू पनि राखेँ, उहाँहरूको कुरा पनि गयो। अनि उहाँहरूले के भन्नुभयो भने अब प्रोसेस अगाडि बढाइदिन्छु भन्ने कुरा पनि मेरो त डुबी नै सकेको पैसा हो होइन, जस अब आशा त भयो नि त, कमसेकम मैले कागजहरू त गरेँ होइन, अब आउँछ दिन्छ भन्ने कुराहरू भयो नि त।
हजुर
हिजोको दिनमा मैले त्यो व्यक्तिहरू खोज्दाखेरि, सहकारीको व्यक्तिहरू खोज्दाखेरि कहाँ खोज्ने के गर्ने, सबैको फोनहरू स्विच अफहरू थियो होइन। अहिले चाहिँ मैले लाग्ने नम्बरहरू पाएको छु होइन, मैले चाहिँ आफ्नो कुराहरू राख्न पाएको छु। अनि उहाँहरूले पनि अब केही पऱ्यो भने चाहिँ कन्ट्याक्ट गर्नु भन्नुभएको छ। अनि सबै कुराबाट चाहिँ मैले जस माइती घर आएपछि चाहिँ सुदन गुरुङ नआए पनि मैले एउटा भनौँ न पुलिस प्रशासनहरू सबैले सपोर्ट चाहिँ गर्नुभएको थियो, त्यो कुराबाट त मेरो प्रोसेस भइरहेछ। अब यो मेरो आफ्नो घरेलु कुराहरू छ होइन, अब त्यसबाट पनि अब कतिको मैले पाउँछु होइन, अब त्यो त अब अरूले त मलाई मानवता देखाएर आइसके सहकारीको व्यक्ति भनेपछि त झन् घरको मान्छेले त मानवता देखाउनै पर्ने हो होइन, किनभने त हिजो एउटा घरभित्रको नाता हो नि त, घरभित्रको नाता मैले परको मान्छेसँग मागेको पनि होइन, अनि उनीहरूले परको मान्छेलाई दिनुपर्ने पनि होइन, मैले पनि दुःख गरेको कुरा मागेको हो र उनीहरूले पनि यसले दुःख गरेको छ भनेर बुझेर चाहिँ नि दिनुपर्ने कुराहरू हो होइन।
हजुर हो होइन।
त्यही कारणले चाहिँ अब यो कुरा चाहिँ किन अगाडि बढिरहेको छैन, कस्तो कुरा हो के हो होइन, अब उनीहरू अलिकति ढिलो गरिराखेको छ। बरु सहकारीको व्यक्तिहरू चाहिँ होइन, उनीहरूलाई चाहिँ चित्त दुखेर उ गरेर यत्रो माइती घर मण्डलामा केटी मान्छे यसरी बस्नु भएको छ भनेर अब आए होइन, अब हामीलाई कारबाही गर्नु पर्दैन, हामीलाई थुन्नु पर्दैन, हामी सबैको पैसा तिर्छौँ होइन, हामी प्रोसेसमा छौँ भन्नुभयो। म लगायत मैले माग मुद्दा उठाएपछि चाहिँ सबैको वडा नम्बर 23 को चाहिँ सबैको पैसा दिन्छु भन्ने कुरा चाहिँ गर्नुभएको छ। अब मेरो अर्को घराइसी लडाइँ चाहिँ मैले लडिरहेको छु। अब हिजो आउनुभएको छ, मैले मेरो कुराहरू सबै भनेको छु। अब के हुन्छ हेरौँ, 2-4 दिन अझै म कुर्छु, सबै कुराहरू म फेरि अर्को उसमा भने।
हजुर नमस्कार।
नमस्ते।
तपाईँको बाबु एकदमै चर्चित भयो जब चाहिँ गृहमन्त्रीले काखमा लिनुभयो र उहाँले तपाईँको छोराको होइन चाहिँ अनुहार हेर्दाखेरि उहाँले पैसा पनि दिनुभयो।
पैसा दिनुभएको थियो।
अनि चाहिँ कस्तो छ अब माइती घर मण्डला नछोड्ने हजुरले?
अब मुख हेर्दै म भएन, बाबुको अधिकार चाहियो, जन्मदर्ता चाहिँ चाहियो। अनि बाबुको बाबाले चाहिँ जन्मदर्ता बनाइदिनु पर्यो, अनि बाबुको सबै अधिकार, अनि बाबुलाई हेर्ने खर्च चाहिँ बाबुको बाबाले दिनु पर्यो नि त। अब अनि धेरैजनाले भन्नुभएको रहेछ कमेन्टमा चाहिँ, हेरे हातखुट्टा छैन, के अरे बच्चासँग लगेर मागेर खान्छस्। मैले कोहीसँग सहयोग दिनु भनेको छैन नि त, बाबुको बाबालाई चाहिँ दिनु भन्ने चाहिँ हो।
छैन,
मैले बाबुको बाबासँग त माग्ने अधिकार छ नि त, उसको बच्चासँग माग्ने अधिकार होइन र।
बच्चाको त अधिकारै भयो।
उनीहरू आफ्नो घर बसेर खानु र म रोडमा आएर बसेर खानु धेरै फरक छ के। न मेरो बस्ने घर छ, न जग्गा छ, न केही छ। म माइतीबाट घरबाट निकालिएको मान्छे म रोडमा आएर नबसेर कहाँ जाने? मैले कोहीसँग ल्याउनु, मलाई सहयोग गर्नु भनेर म कहिले पनि माग्दिनँ।
गृहमन्त्रीले के भन्नुभयो तपाईँलाई?
नै हेर्छु म तपाईँको केस, बाबुको कुनै कुरा गरिदिन्छु, जन्मदर्ता बनाउने कुरा भन्नुभएको छ, अनि पीडितको उसको कुराको लागि पनि हेर्छु भन्ने कुरा गर्नुभएको छ।
तर अर्को बाबु थियो नि सुजनजीको, उहाँहरू त आज गइसक्नुभयो।
उहाँहरूको चाहिँ भयो, त्यही भएर जानुभयो धेरैजनाले। अनि मेरो बाबुलाई चाहिँ सुजनको बाबु भन्नुभयो होइन। हजुर, मेरो बाबु चाहिँ हो, उहाँको चाहिँ होइन। अनि मेरो बाबुको नाम न्यायिस।
बाबुको नाम के हो?
हजुर हजुर।
न्याय नपाएर न्याय राख्नुभयो।
अब न्याय नै पाएको छैन, जन्मदर्ता छैन, म
हो, तपाईँहरूलाई यो बाबु लिएर यहाँ बसिरहनु भएको छ, कति गाह्रो छ यो माइतीघर मण्डला, किनकि बाथरुम जानुपर्ने हुन्छ, त्यसपछि चिसो छ, पानी पर्छ, धुलो हुन्छ, बतास आउँछ, कस्तो छ अप्ठ्यारो, कसरी चाहिँ झेलिरहनु भएको छ, कस्तो छ?
साह्रै गाह्रो छ यताउता। म त एक्लै छु, अरू अरूले हेरिदिनुहुन्छ, बाबुहरूलाई सहयोग गरिदिनुहुन्छ।
टोयलेट कस्तो छ? टोयलेट त यहाँ सार्वजनिक कहीँ पनि देखिँदैन।
टोइलेट त गाह्रो छ, कहिले कतै होटलमा जान्छौँ, अब साह्रो अप्ठ्यारो छ।
सरकारले के गर्नु तपाईँहरूलाई यो चाहिँ सार्वजनिक टोयलेट आवश्यक छ कि छैन? यहाँ
यहाँ अब कि माइतीघर मण्डला सार्वजनिक टोइलेट चाहिँ एउटा होस् भन्ने हो। अब बच्चा छ, जानुपर्छ, धेरैजना आउँछन्, त्यो चाहिँ छैन अहिलेसम्म।
पिउने पानी कस्तो छ व्यवस्था?
पिउने पानी पनि छैन व्यवस्था, आफैले किनेर खानुपर्छ।
अनि खाना खानु पर्यो, बाबुलाई दुध खुवाउनु पर्यो, लिटो खुवाउनु पर्यो, कसरी व्यवस्थापन गर्नुपर्छ?
मैले त केही गरेको छैन मसँग होइन, म आफै त रोडमा बसेको छु। अब उसको बाबाले पनि केही दिनुभएको छैन, अब त्यही त हो। मैले त दाइ मेरो बाबु पनि भोकै जन्माएको, त्यो कुरा सम्झिने हो भने त मलाई त्यो पछाडिको फर्केर हेर्नै मन छैन।
गाह्रो छ अहिलेको अवस्थामा,
एउटा आमा हो दाइ, फाल्न सकेन, दुनियाँको अगाडि नराम्रो वचन सहियो, बच्चा चाहिँ फाल्न सकेन,
फाल्नु पनि हुँदैन, अपराध हुन्छ।
पाप लाग्छ।
हो
पुण्य कमाउनुलाई मन्दिर जानु पर्दैन नि,
हो नि, हो नि,
मान्छे मन्दिर गएर ढोग्छन्, आफ्नो बच्चा ल्याएर नालीमा फाल्छन्, त्यो चाहिँ गर्न सकेन दाइ मैले।
त्यो गरे त महापापी भइहाल्यो नि।
एउटा आमा हुनु कर्तव्य निभाएको हो कि। कतिले भन्छन् यस्तो गरे बाबु हुँदा रोडमा आइस, अनि बच्चा मैले कमेन्ट देखेँ, मलाई साह्रै दुःख लाग्यो। उहाँहरू घरमा बसेर खाएको र म रोडमा बसेर धेरै फरक छ कि। कसैलाई रोडमा आएर यस्तो मिडियाको अगाडि देखिन, कसैलाई रहनु न, म 3 महिनाको सुत्केरी हो कि। उहाँहरूले मलाई राम्रो भन्नुभन्दा अझ नराम्रो भनेपछि मेरो कति मन दुख्छ होला कि।
अहिले खानाको व्यवस्था कसरी गर्नुभएछ त?
म त कहिले खाने कहिले नखाने,
बच्चालाई दुध आइरहेछ तपाईँको?
खासै दुध चाहिँ आउँदैन, पहिला जस्तो दुध चाहिँ आउँदैन।
के औषध के अरे अर्को दुध खुवाउनुहुन्छ एक्स्ट्रा ल्याएर?
ल्याप्टोजन ल्याएर खुवाउँछु।
खै सरकारले चाहिँ तपाईँलाई चाहिँ अब यो बाहेक चाहिँ अरू तपाईँ सहयोग पनि लिन चाहिरहनु भएको छैन, किन?
अब दाइ सहयोग गरे नि मागेर खान सक्छ, हात खुट्टा छैन भन्छन् अरूले।
नरुनु नरुनु,
दाइ म काम गर्न जान्थेँ, मेरो बच्चा हेर्ने मान्छे भइदिएको भए म काम गर्न जान्थेँ। साँच्ची कुरा, मेरो बच्चा एकजनाले हेरिदिने भए म 3 महिनाको सुत्केरी भए नि म लेबरी काम गर्न जान्थेँ। कोहीले हेरिदिने छैन, मै बिराम लाग्दा नि मेरो बच्चा हेरिदिने मान्छे छैन। दाइ मैले पाप गर्न चाहेन, कतिले फाल्छन् कतिले छोडेर जान्छन्, त्यो चाहिँ कहिल्यै गर्न सकिनँ।
झाडैमा फाल्छन् कतिजनाले आफ्नो बच्चालाई।
उहाँहरूलाई त्यो फालेको बेस रहेछ, मैले जन्माएर काखमा अधिकार माग्दा उहाँहरूलाई नराम्रो हुँदो रहेछ।
तपाईँ चाहिँ बच्चाको लागि यो चाहिँ न्यायको लागि आइरहनु भएको छ।
हजुर
सुदन गुरुङले चाहिँ म न्याय दिन्छु भन्नुभएको छ, कति छ विश्वास हजुरको उहाँले चाहिँ न्याय दिने कुरामा?
हजुर, उहाँको भर्खर आउनु भएको छ, भर्खर हजुर काम गर्दै जानु होला, गर्नु होला भन्छु।
2 दिन भयो भर्खर। उहाँको सचिवालयले तपाईँहरूलाई सम्पर्क गरे कि गरेन? किन नम्बर लगाउनु भएको छ तपाईँको?
नम्बर लगाउनु भएको छ फोन
टिप्नु भएको छ, समस्या पनि टिप्नु भएको छ?
हजुर फोन चाहिँ गर्नु भएको छैन, गर्नु होला, उहाँ पनि भर्खर काममै हुनुहुन्छ।
हजुर।
अनि अब कारागारमा पनि यस्तो छ, यसको बाबालाई कारागारमा थुने पनि मोबाइल चलाउनु दिने सबै गर्छन् दाइ, अनि भेट्न दिने, बर्थडे मनाइदिने, होटलमा लगेर सबै छ।
त्यो अस्ति मिडियामा आएको त चाहिँ त्यो हो?
अनि नेपालगञ्जको मिडियामा चाहिँ आएन, नेपालगञ्जको हो। बर्थडे मनाइदिए, 20 गते चाहिँ बर्थडे मनाएछन् उसको आफन्तहरूसँग। डेली मोबाइल चलाएर डेली फोन गर्ने, हप्ताको एकचोटि होइन र जेलमा परेकोलाई फोन गर्ने त।
कसलाई फोन गर्नुहुन्छ उहाँले?
उहाँले एउटा ललिता कार्की भन्ने पछि यो बाबु भइसकेपछि पछि ती लगेर जानुभएको हो। फेरि अर्काको बुढी हो, 3टा 4 ठाउँ बिहा गरे। अनि
यस तपाईँलाई न्याय चाँडै चाहिँ मिल्छ भन्नुभएको छ सुदन गुरुङले।
हजुर उसको आफन्तलाई पनि कारवाही गर्ने, त्यो केटीलाई पनि साइबरमा मुद्दा हालेको छु, अनि अब छिटै कारवाही होस् भन्ने हो।